फेसबुकमा फेक आइडी बनाई डिपेन्डेन्ट भिषामा युके लैजान्छु भनी लाखौं रुपैयाँ ठगी गर्ने दुईजनालाई कास्की प्रहरीले काठमाडौँको सोह्रखुट्टेबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलान्चोक चौडी देउराली गाउँपालिका ७ स्थायी घर भई हाल काठमाडौँ सोह्रखुट्टे बस्ने १९ वर्षीय मनिष भुजेल र काभ्रेपलान्चोक भुम्लु गाउँपालिका ४ बस्ने २१ वर्षीय निशान पहारी रहेका छन्। पक्राउ परेका भुजेल र पहारीले फेसबुकमा नेहा गुरुङ नाम गरेको फेक आइडी मार्फत फेसबुकमा साथी बनाई विभिन्न कुराकानी तथा प्रलोभन देखाई डिपेन्डेन्ट भिषामा युके लैजान्छु भनी ६,०१,९५५ रुपैयाँ ठगी गरेको सूचनाको आधारमा कास्की प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई कास्की जिल्ला अदालतबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा ७ दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। त्यसैगरी कास्की प्रहरीले लागु औषधको कारोबार गरिरहेको अवस्थामा तीनजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले पोखरा ९ पृथ्वी चोकबाट लागु औषधको कारोबारमा संलग्न पोखरा ९ पृथ्वी चोक बस्ने २१ वर्षीय रोहित तामाङ, महोत्तरी बर्दिवास नगरपालिका ८ बुद्धचोक स्थायी घर भई हाल पोखरा ९ पृथ्वी चोक बस्ने २१ वर्षीय मदन अधिकारी र स्याङ्जा फेदीखोला गाउँपालिका २ स्थायी घर भई हाल पोखरा पृथ्वी चोक बस्ने ३५ वर्षीय नवीन खत्रीलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको शरीर तथा डेरा कोठा खानतलासी गर्दा थप लागु औषध डाइजापाम २८ एम्पुल, फेनेरागन २८ एम्पुल, बुर्फिन फिन २८ एम्पुल गरी जम्मा ८४ एम्पुल र ३ थान मोबाइल बरामद गरेको छ। लागु औषध सहित पक्राउ परेका तीनजनालाई कास्की जिल्ला अदालतबाट लागु औषध मुद्दामा १० दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। फेसबुकमा फेक आइडी बनाई डिपेन्डेन्ट भिषामा युके लैजान्छु भनी लाखौं रुपैयाँ ठगी गर्ने दुईजनालाई कास्की प्रहरीले काठमाडौँको सोह्रखुट्टेबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलान्चोक चौडी देउराली गाउँपालिका ७ स्थायी घर भई हाल काठमाडौँ सोह्रखुट्टे बस्ने १९ वर्षीय मनिष भुजेल र काभ्रेपलान्चोक भुम्लु गाउँपालिका ४ बस्ने २१ वर्षीय निशान पहारी रहेका छन्। पक्राउ परेका भुजेल र पहारीले फेसबुकमा नेहा गुरुङ नाम गरेको फेक आइडी मार्फत फेसबुकमा साथी बनाई विभिन्न कुराकानी तथा प्रलोभन देखाई डिपेन्डेन्ट भिषामा युके लैजान्छु भनी ६,०१,९५५ रुपैयाँ ठगी गरेको सूचनाको आधारमा कास्की प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई कास्की जिल्ला अदालतबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा ७ दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। त्यसैगरी कास्की प्रहरीले लागु औषधको कारोबार गरिरहेको अवस्थामा तीनजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले पोखरा ९ पृथ्वी चोकबाट लागु औषधको कारोबारमा संलग्न पोखरा ९ पृथ्वी चोक बस्ने २१ वर्षीय रोहित तामाङ, महोत्तरी बर्दिवास नगरपालिका ८ बुद्धचोक स्थायी घर भई हाल पोखरा ९ पृथ्वी चोक बस्ने २१ वर्षीय मदन अधिकारी र स्याङ्जा फेदीखोला गाउँपालिका २ स्थायी घर भई हाल पोखरा पृथ्वी चोक बस्ने ३५ वर्षीय नवीन खत्रीलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको शरीर तथा डेरा कोठा खानतलासी गर्दा थप लागु औषध डाइजापाम २८ एम्पुल, फेनेरागन २८ एम्पुल, बुर्फिन फिन २८ एम्पुल गरी जम्मा ८४ एम्पुल र ३ थान मोबाइल बरामद गरेको छ। लागु औषध सहित पक्राउ परेका तीनजनालाई कास्की जिल्ला अदालतबाट लागु औषध मुद्दामा १० दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ।